मा 2 सेकेन्डको कत्रो ठुलो महत्त्व रहेछ। 2 सेकेन्ड अथवा 1 सेकेन्ड पछि मात्रै भएको भए पनि यो घटना घट्ने थिएन। म 12 दिन काठमाडौँ बसेर फर्कने बेलामा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई भेटेर फर्कन्छु भनेर उहाँको निवासमा गएँ। भेट्ने बित्तिकै उहाँलाई भन्नुभयो, मेयर साहब तपाईँले थाहा पाउनुभयो जुन ज्वालामा हामी पऱ्यौँ त्यो 680 डिग्रीको थियो। विभिन्न विज्ञहरूले उहाँलाई सुनाएको रहेछ, मैले त्यो सुन्न पनि पाएको थिइनँ। त्यसपछि झनै बढी डर लाग्यो। 680 डिग्रीको जलनमा हामी बाँच्यौँ, त्यही ठुलो कुरा भयो। अर्को पनि मलाई खुसी लाग्यो, चोट हामी दुईजनाले पायौँ जो मुख्य रेस्पोन्सिबिलिटी लिएका मान्छे थिए, अरू कोही पनि साथीहरूलाई चोट लागेन, त्यसमा पनि म खुसी भएँ। हुन त सोसल मिडियामा अहिले भर्खरै मर्नु पर्थ्यो भनेका धेरै कुरा पनि हामीले सुन्यौँ, त्यतातिर नलागौँ होइन। मर्नु त एक दिन सबैलाई पर्छ, अजम्बरी कोही भएको मलाई आज थाहा छैन, यतिको लिटरेचर फेस्टिभलमा पनि सधैँ बाँच्न सकिन्छ भनेर कोही पनि उहाँले भनेको मैले सुनिनँ होइन। तथापि त्यही बिचमा चाहिँ यो घटना घट्ने विषयसँग सम्बन्धित भएर सरकारले छानबिन समिति बनायो। यस्ता घटना सधैँ घटेका पनि थियो, अहिले किरण डाक्टर साहबले भन्नुहोला हरेक दिन जसो होइन, कति ठुलो सङ्ख्या छ अहिले चाहिँ अब उज्जवल सरले बताउनु होला। त्यसमा पनि बलुनकै कारणले पनि धेरै घटना घट्दा रहेछन्। म हस्पिटल पुगेकै दिनमा पनि बच्चालाई बर्थडे मनाउने सन्दर्भमा धागो लामो भयो, अलि छोटो गरिदिउँ भन्दाखेरि चाहिँ त्यही धागो छोटो गर्छु भनेर फोटो राम्रो आउँछ भन्दाखेरि त्यही बलुन पड्केर दुईजना दिदीबहिनीको आँखासहित सबै गएको भन्ने पनि सुन्यौँ हामीले। भनेपछि चाहिँ सानो थाहा नपाएर आदि कुरा पनि हुनसक्छ। त्यसो हुँदा उहाँ बलुन भर्ने साथी को हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाएर सोधौँ भन्ने कुरामा चाहिँ सोधपुछका लागि बोलाइयो। तर त्यो यति अलि फरक ढङ्गले त्यसलाई लियो। विषय के रहेछ भने विगत 15 वर्षदेखि हाम्रो यहीँको कुनै एक ठाउँमा बसेर उहाँ विज्ञ पनि होइन, हाइड्रोजन ग्यास आफै बनाउँदो रहेछ होइन, अनि त्यसले के हुन्छ भन्ने उहाँलाई पनि थाहा छैन। संयोगले आजसम्म उहाँलाई के भयो, हामी खुसी व्यक्त गर्छौँ। यदि कुनै कारणले त्यो 5वटा सिलिन्डर ब्लास्ट भइदिएको हुन्थ्यो भने हाम्रो टोलै सखाप हुन्थ्यो। यस्तो भएको अवस्थामा अब यसलाई नियमन गर्नुपर्छ, अहिलेसम्म त थाहा भएन, अब यस्तो खालका कुराहरूमा चाहिँ ध्यान पनि दिनुपर्छ भन्ने हिसाबले यो कसरी उत्पादन हुन्छ, कसरी भइरहेछ भन्ने बारेमा सोधपुछ पनि गर्नुपर्ने राज्यको दायित्व हो। त्यसअनुसारै हामीले गरेका थियौँ। कुनै अब भनौँ न मुद्दा मामिला आदिको विषय पनि थिएन। म डिस्चार्ज हुने बेलामा उज्जवल सरले भन्नुभयो, मेयर साहब तपाईँले इन्टरनेसनल एयरपोर्ट पनि बनाउनु भएको छ, बारुण यन्त्र तपाईँ कहाँ छ, बारुण यन्त्र किन बनाएको भन्दाखेरि त्यो आगलागी हुन्छ, आगलागी भएपछि निभाउनुपर्छ, आग त्यसले केही न केही क्षति पुर्याउँछ भनेको अनि त्यहाँ चाहिँ त्यो आइकाको प्रोटोकल पनि पर्छ, त्यो जलनको एउटा युनिट त हुनैपर्छ त्यहाँ, तपाईँले किन नगरेको भन्नुभयो। म यो क्वेसन क्यानलाई पनि भन्छु, नेपाल सरकारलाई भन्छु र स्थानीय सरकारको प्रमुख भएको नाताले यसको अभियान म चलाउँछु र पोखरामा अब एक वर्षभित्रमा एउटा सुविधा सम्पन्न जलनको चाहिँ एउटा युनिट बन्छ भनेर मैले उहाँलाई हस्पिटलबाट मेरो अनुहार कस्तो थियो तपाईँलाई मैले सार्वजनिक गरेको छु निस्कने बेलामा होइन, के के कमेन्ट त त्यो त नलागौँ होइन। त्यो बेलामा त्यो पीडाका साथमा पनि मैले कमिटमेन्ट गरेको विषय के हो भने तपाईँहरू सबैलाई साँचे राखेर यो क्यान पनि यसमा भनौँ न नागरिक उड्डयन प्राधिकरण पनि यसले साथ दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। कम्तीमा हामी 3वटा इन्टरनेसनल एयरपोर्ट भएको ठाउँमा त यो इन्टरनेसनल प्रोटोकलमै पर्ने भएको हुनाले पनि बाध्यात्मक हिसाबले पनि हामीले त्यो एउटा सुविधा सम्पन्न जलनको युनिट अथवा हस्पिटल के भनौँ त्यो बनाउनुपर्छ। त्यो कमिटमेन्ट मेरो छ। जलनको पनि त्यही हो, घटना कतिखेर हुन्छ थाहा छैन, जलनको एउटा पनि घटना नघट्दै हुन्थ्यो, तर घट्दाखेरि चाहिँ निकै ठुलो मेन पावर र अरू चिज चाहिने रहेछ। त्यस कारणले गर्दा यो अस्पताल भन्नका लागि मात्रै सजिलो होला होइन, होइन डाक्टर साहब? अब एउटा बर्नको युनिट बनाउने भनिसके पछाडि त्यसको आइसियुदेखि लिएर सबै खालको त्यसको प्रोटोकलले जे जे माग्छ सबै चिज बनाउनु पर्यो। त्यसो भएर नेपाल सरकारले, म मान्य अर्थमन्त्रीजीसँग पनि अस्तिको विषयमा तपाईँले भने जस्तै गरेर अस्ति हामी अलि राम्रैसँग छलफल पनि गऱ्यौँ र योजना आयोगको मान्यज्यू पनि त्यहाँ हुनुहुन्थ्यो। संयोगले यो चाहिँ हामी जलेको कारणले मात्रै भएको कुरा होइन, यही वर्ष वर्तमान सरकारले इनिसिएसन गरेर सुरु गरिसकेको विषय हो। कम्तीमा 7 प्रदेशको सदरमुकामका अस्पतालहरूमा अहिले किर्तिपुर अस्पतालले दिएको जतिको सुविधा हामी चाहिँ यो आउने आर्थिक वर्षभित्रमा दिन सकौँ। त्यसमा चाहिँ नेपाल सरकारले अर्थमन्त्रीज्यूको पनि कमिटमेन्ट छ, म आशा गर्छु त्यो माथिबाट नै हुनेछ। र हामी सबैले यो फेरि सबै ठाउँमा गर्नुपर्छ भनेर हरेक अस्पतालले गर्नुपर्छ भन्ने विषय पनि रहेन। कम्तीमा होइन, नजिकको सवारी साधनमा पुग्न सक्ने सम्भव कुरामा कम्तीमा त एउटा धारोले भनौँ त्यति मात्रै कुरा उज्जवल सरले पटक पटक भन्दै आउनु भएको छ, डाक्टर साहबले भन्दै आउनु भएको छ। कम्तीमा प्रारम्भिक नलेज हाम्रा बच्चाहरूलाई स्कुलदेखिबाटै चाहिँ हामी सिकाउँ के हो यो, के हो त बर्न भनेको, यसमा गरिहाल्नु पर्ने कुरा के हो। खुरुखुरु धाराबाट पानी मात्रै नुहाउँदै मात्रै लग्यो भने पनि आधा सन्चो हुन्छ भन्ने कुरा मात्रै गर्न नसक्दाखेरि हाम्रो ठुलो दुर्घटना भएको छ, होइन। म त यो विषयमा धेरै नै प्रशिक्षण दिँदै हिँडेको मान्छे पनि हो, तर त्यतिखेर पड्किएको हो कि गोली लागेको हो कि अरू चिज भएको हो कि जलेको पनि मैले पनि थाहा पाइनँ। ए यहाँ पानी छ, पानी खन्याउ र भन्नु पनि मेरो दिमागले आएन, होइन। पछि गएर चाहिँ त्यहाँ फेरि यति धेरै ठुलो भिड भयो कि सबै सल्लाहकार हुनुभयो, कसैले आइसले भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, मैले ठाने। मलाई काठमाडौँ जानु पटक्कै मन थिएन। महानगरको मेयरको हैसियतले यतिको सानो कुरामा पनि म मेरो सहरमा उपचार हुँदैन भनेदेखि चाहिँ यतिका ठुला अस्पतालहरू यत्रो निजी क्षेत्र यत्रो काम गरेको छ, यो चाहिँ उहाँप्रति पनि एकदम अन्याय हुन्छ, त्यस कारण म जान्न नै भन्ने थियो। तर त्यहाँ अब त्यहाँ जो डाक्टर साहबहरू हुनुहुन्थ्यो उहाँहरूले पनि बोल्दा बोल्दा कोही आएन, उहाँले पनि उहाँलाई फोन गर्न थाल्नुभयो, डाक्टर नकर्मी अब के गर्ने भनेर। त्यसपछि मलाई पनि अलिकति डर लाग्यो र मलाई पनि के थाहा थियो भने यो बढ्छ, अहिले यति छ भने भोलिसम्म मेरो आधा अनुहार सकिन्छ, पर्सिसम्म यदि म थर्ड डिग्रीमा भएको छु भनेदेखि त होइन, र चाहिँ मेरो यहाँ चाहिँ नाकभित्रको रौँ पनि डढेको थियो, कपाल त आधा डढेकै थियो। त्यसो हुँदाखेरि यदि मैले चाहिँ श्वास प्रश्वासमा समस्या हो भने त भोलि ज्यान पनि जान सक्छ, त्यसो भएर जानुपर्छ। एयरपोर्टमा सोध्नु भनेको प्लेन पनि बन्द रहेछ एयर मौसमको कारणले। म पहिला त मन्त्रीजीसँग जान्न भने होइन, उहाँ त जानु नै थियो, उहाँको परिवारको सदस्य हुने थिए, टेक केयर गर्नु पनि पर्थ्यो, सबै हिसाबले स्वाभाविक हिसाबले मन्त्रीज्यू छिटो जानु पर्थ्यो होइन। त्यस पछाडि चाहिँ जहाज पनि उड्दैन भनिसकेपछि काठमाडौँ जानु नै ठिक छ, किन भन्दा किर्तिपुर मलाई नजिकबाट चिनेको जानेको बुझेको पनि थियो क्या, त्यस कारणले गर्दा किर्तिपुरै जाउँ भन्ने भयो। मौसमको कारण थिएन, संयोगले 10 मिनट ढिलो भएको त्यो हेलिकप्टर पनि उड्ने थिएन, हेलिकप्टर स्ट्यान्ड बाई रहेछ, हेलिकप्टर चढेर गएँ। अब र चाहिँ डाक्टर साहब thank you so much, यहाँहरूले यति धेरै सबैलाई केयर गर्नुपर्छ, हामीलाई मात्रै होइन है। अघि उहाँले भन्नुभयो हामी विशेष त्यहाँ केही प्रिभिलेज लिएको विषय पनि होइन होइन, तर यति छिटो यो कभर भयो। हुन त अनुहारको छिटो हुन्छ अरे, अब यहाँले मैले मेरो सिरिज अफ पिक्चर पनि अस्ति त्यो निस्कने बेलामा राखेको थिएँ, यो मेरो देखिएको अनुहारको छाला सबै नयाँ हो होइन। आज 15-18 दिनमै यतिको हुन सक्दो रहेछ। यति खालको चाहिँ टेक्नोलोजी प्रयोग गरेर जुन उपचार दिन सक्नुभयो तपाईँहरूप्रति, सिङ्गो किर्तिपुर अस्पतालप्रति र हाम्रो यहाँको प्रारम्भिक रूपमा दुईवटा अस्पतालले जीएमसी र फिस्टिल अस्पतालले जे खालको सहयोग गरिदिनु भयो त्यसप्रति म धेरै धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म माननीय मन्त्री प्रदीप पौडेलज्यूलाई चाहिँ धन्यवाद दिन्छु, कृतज्ञता ज्ञापन गर्छु। अब हामीले सातै प्रदेशमा चाहिँ यो अभियान उहाँले नै बोल्नु भएको छ, म उहाँलाई पनि सुनाएको यो प्रेसर कहिलेकाहीँ के हुन्छ भने उप प्रधानमन्त्री मात्रै होइन, स्वास्थ्य मन्त्रीलाई पनि यो प्रेसर होस् भनेर मैले भनिरहेको छु। धन्यवाद सहित हामी यसमा अगाडि बढौँ। मूल बाटो, शाखा बाटो, प्रशाखा बाटो सबै गरेर पोखरा महानगरपालिकाले मापदण्ड तय गरेर सार्वजनिक गरेको छ, राजपत्रमा प्रकाशित गरिसक्यो, तपाईँले थाहा पाउनुभयो होला। तर हामीले के गरिरहेछौँ भने आज सम्पन्न प्रमाणपत्र लियो अनि भोलि सेटब्याक छोडेको ठाउँमा अगाडि लगेर पर्खाल उहाँ लगाइदिइहाल्यो, कम्पाउन्ड वाल। महानगरपालिकाको मूल बाटो बाहेक अधिकांश ठाउँमा, उदाहरण दिएर भन्नुहुन्छ भनेदेखि पछि बनेका कुडोरको फाँट, खराने फाँट जस्ता ठाउँहरूमा काहीँ बारुण यन्त्र जाँदैन, बुझ्नु भएन? कतिपय ठाउँमा त बिचैमा पोल छ, यता र यतापछि बाटो पनि छ, बुझिहाल्नुभयो कहाँ कहाँ छ। यो सबैलाई महानगरपालिकाले तय गरेको जुन मापदण्ड छ त्यसका आधारमा अब हामी केही दिन पछाडि मार्क लगाएर छोड्छौँ र तपाईँको पर्खाल भत्काउनुहोस् भन्छौँ। भत्काउनु भएन भने पछाडि पछाडि डोजर, अगाडि त्योभन्दा पछाडि बारुण यन्त्र राखेर लिएर आउँछौँ। जहाँ बारुण यन्त्र छिर्दैन त्यो ठाउँमा अब के गर्ने भनेर तपाईँलाई नै सोध्छु। यो तयारीमा हामी पुगेका छौँ सर। त्यसो भएपछि अब कम्तीमा दुर्घटना भइहाल्यो भनेदेखि चाहिँ जाने ठाउँ चाहिँ पुरा गर्ने गरी तय गरेका छौँ। अर्को कुरा चाहिँ हाइराइज बिल्डिङ जम्मा हामीसँग 19वटा छन् पोखरामा। त्यो हाइराइज बिल्डिङ बनाउँदाखेरि पुर्याउनु पर्ने न्यूनतम कुरा, जस्तो त्यसको पछाडिबाट अर्को चाहिँ भर्याङ हुनुपर्छदेखि लिएर चाहिँ न्यूनतम चाहिँ प्रोटोकलमा हुनुपर्ने कुरा, त्यसको मापदण्डमा हुनुपर्ने कुराहरू चाहिँ नभइकन हामीले दिएका छैनौँ। अर्को अब नयाँ बिल्डिङ बन्दाखेरि चाहिँ अपाङ्ग मैत्री हुनुपर्नेदेखि लिएर चाहिँ जति पनि बिल्डिङ कोडमा हुनुपर्ने कुरा हुन् ती अनिवार्य रूपमा पहिलोचोटि महानगरपालिकाले सार्वजनिक गरेको छ। त्यो सँगसँगै अर्को कुरा पनि छ, एउटा पनि घर अब सेफ्टी ट्याङ्की र सोफिट बिनाको बनाउन नपाउने गरी पनि बनाएको छ। अब सोझै तालमा ढल मिसाउने, सेतीमा मिसाउने गर्न पनि पाइँदैन। त्यो चाहिँ अर्को प्रसङ्ग भयो, मैले त्यही सङ्घमा कुरा गरेको। त्यसो भएर अब महानगरपालिकाले भर्सक बारुण यन्त्र प्रयोग गर्न नपरोस्, गर्न पर्दाखेरि पनि छिटो छरितो गर्न सक्ने कुरामा ध्यान दिएको छु।